ImageKhabar.com.
इस्वी सम्मत 1978 सालमा ललितपुरको फुलचोकीबाट सुरु गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले नेपाल र आसपासका भूभागमा हुने भूकम्पीय धक्काको मापन गर्ने र भूकम्प केन्द्र किटान गर्ने गर्दछ। 2072 सालको भूकम्पपछि एकाएक चर्चामा आएको यस केन्द्रलाई सबै हिसाबले सुविधा सम्पन्न बनाउनु पर्ने आवाज उठेको थियो। सरकारवाला सबै निकायहरूले पनि भूकम्प मापन केन्द्रलाई अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने बताएका थिए। तर बितेको 3 वर्षमा ती प्रतिबद्धताहरू कुनै पनि कार्यान्वयनमा आएको पाइँदैन। सरकारको तर्फबाट पहिले झैं नियमित बजेट बाहेक कुनै बजेट थप नभएको केन्द्रका प्रमुख लोकविजय अधिकारीले जानकारी दिनुभयो।
पैसा त हामी त त्यही तलब खानेर बस्ने हो।
ए, अरू त भन्नाले यसमा इन्भेस्ट गर्नुभएको छैन।
छैन, त्यस्तो केही पनि हुँदैन। अब यसमा यो टेक्निकल सहयोग जुन प्राविधिक रूपमा चाहिँ चाहिने जुन सामानहरू होइन, स्टेसनहरू यिनीहरू छन्, त्यसमा चाहिँ विदेशी जातीय संस्थाहरूले प्राविधिक रूपमा चाहिँ प्राविधिक सहयोग चाहिँ दिएर स्थापना भएको छ। अहिले पनि त्यो टेक्निकल रूपमा चाहिँ त्यहाँबाट सहयोग आउँछ। अनि हामी यहाँ चाहिँ नेपाल सरकारबाट चाहिँ कर्मचारीको तलब भत्ता, त्यसपछि गएर स्टेसनहरू मर्मत गर्नलाई, मर्मतको लागि, त्यसको रेखदेख गर्नको लागि होइन, त्यस्तो बजेटहरू चाहिँ आउँछ। अहिले जुन संरचना छ, अहिले हामीले के गरिरहेछौँ र के छ अहिले गर्ने त्यो कुरालाई चाहिँ केही पनि छैन। अब योभन्दा माथि जानलाई त अब यसलाई धेरै कुरा सोच्नुपर्ने भयो, अध्ययन पनि गर्नुपर्ने भयो, त्यो पनि छ होइन।
देशभर अहिले 21वटा भूकम्प मापन स्टेसन रहेका छन्। 2072 सालको भूकम्पपछि चीन सरकारले 10, जापान सरकारले 8 र संयुक्त राष्ट्र संघको सहयोगमा 2वटा भूकम्प मापन स्टेसन थप गरिएको छ। यस केन्द्रमा हाल 8 जना मात्र कर्मचारी कार्यरत छन्। दक्ष जनशक्तिको अभावमा केन्द्रले सन् 2016 पछि कुनै पनि अनुसन्धानको काम गरेको छैन। भूकम्प सम्बन्धी सूचना दिन केन्द्रमा 24 घण्टा कर्मचारी बस्नुपर्नेमा कर्मचारी अभावका कारण कार्यालय समयभन्दा बाहेक कर्मचारी बस्दैनन्। केन्द्रका प्रमुख अधिकारीले पनि धेरै काम नहुने भएकाले घरैबाट काम हुने गरेको बताउनुभयो।
हामी यहाँ आउनुभयो भने अफिस टाइम पछि खासै हुँदैन मान्छे अहिले। जस्तो पहिला 24 घन्टा जहिले आए पनि हुन्थ्यो नि, हामी चाहिँ राति दिउँसो जहिले पनि होइन।
किन त्यो घरमा?
अब अहिले त सबै 24 घन्टा यहाँ बस्दाखेरि चाहिँ अहिले यो व्यवस्थापन गर्न गाह्रो भयो। फ्रिक्वेन्टली भूकम्प पनि आउँदैन, अहिले आएको छैन होइन, कम छ अहिले, फ्रिक्वेन्सी कम छ नि त, थोरै आउने हुँदा हामी चाहिँ घरबाटै हामी चाहिँ ड्युटी तोक्छौँ, ड्युटी तोकेर घरैबाट चाहिँ प्रोसेसिङ गर्छौँ हामी चाहिँ।
समस्या आइलाग्दा ठुल्ठुला कुरा गर्ने तर दिन बित्दै जाँदा बिर्सेर अर्को दुर्दिनको प्रतीक्षा गर्ने प्रवृत्ति भूकम्प मापन केन्द्रको यो अवस्थाले पनि प्रष्ट पार्दछ। इमेज समाचारका लागि क्यामेरा पर्सन उत्तम मानन्धरका साथमा प्रज्ञा तिमल्सिना, काठमाडौँ।
For more news and updates, subscribe, like and follow